ओम श्री परमात्मने नमः। नमस्कार, म तारानाथ भण्डारी। सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण आफन्त मित्रजनहरू, बन्धुबान्धवहरू, गुरुजनहरू, मित्रजनहरू, साहित्यिक मनहरू, आत्मीय मनहरू तथा कवि मनहरू, सम्पूर्णलाई 2076 सालको पावन उपलक्ष्यमा म तारानाथ भण्डारीको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नववर्ष 2076 को हार्दिक मङ्गलमय शुभकामना। हर पाइलामा सफलताले पाइला चुमिरहोस्। हरेक वर्ष पुरानो क्यालेन्डर च्यातेर नयाँ पाना पल्टाउँदा नयाँ पानाहरूसँगै नयाँ अवसर र आशाहरू पनि देखा पर्दछन्। यी वर्षहरू भनेका किताबका नयाँ अध्यायहरू झैँ हुन्, जसको आउँदा अध्यायहरू पनि पढ्न अनि पल्टाउन बाँकी उत्साहजनक पानाहरू जस्ता हुन्। लेखिन बाँकी कापीका सादा पानाहरू जस्ता, जहाँ दिनहरूले अनि महिलाहरूले बाँच्दै जाँदा अनि हाँस्दै रुँदै जाँदा अनुभवका अक्षरहरू भर्दै जान्छन्। अर्कोतर्फ गत वर्षमा हामीले मारेको फन्को पनि उत्तिकै उल्लेख्य छ। गएका वर्षहरूका राम्रा नराम्रा अनुभव, याद अनि कदमहरू सँगाल्दै स्वागत छ वर्षको यो नयाँ संस्करणमा। शुभकामनाका खातहरू अनि शुभेच्छाका मालाहरू चढाउन चाहन्छ हाम्रो पात्रो। नववर्ष 2076 को श्रीवाको शुभकामना, जुटशीतलको शुभकामना, वैशाखीको शुभकामना। विद्यालय जीवनमा फिल्मी हिरो अनि हिरोइनका तस्बिरमा लेखिएका सायरी तथा शुभकामनाका सन्देश प्रेषण गरिने कार्डहरूदेखि हिजो आज फेसबुक अनि ट्विटरका भित्ताहरूमा लेखिने शुभेच्छासम्म, नयाँ वर्षमा आमाले पकाउनु भएको सेलरोटी र काँक्राको अचारदेखि रेस्टुरेन्टका विविध परिकारहरू अथवा गाउँ सहरतिर नयाँ वर्षमा आयोजन गरिने मेला होस् या सहर विदेश अनि खाडीका मरुभूमिमा घर फर्कन क्यालेन्डरमा रातो धर्का कोर्दै बस्नुभएका औँलाहरूसम्म यो नयाँ वर्षको उत्साह अनि उत्सर्गको कमी नरहोस्। तराईको न्यानो रापले हिमाल गलेर बनेको कञ्चन पानी जनजनमा मिठो मुस्कान बनेर शीतलता प्रदान गरोस्। राजनीतिले गालेको नेपाली मन राजनीतिक, सामाजिक अनि नवयुगको फरक चेतनाले चेतले ऊर्जावान बनेर अब देश माया, प्रेम, सद्भाव, समभाव अनि विश्वासले अघि बढोस्। स्वागत छ यो नयाँ वर्षलाई। मन्दिरका घण्टहरूमा, चर्चका चुचुरहरूमा, गुम्बाका गुम्बजहरूदेखि मस्जिद अनि दरगाहहरूमा नयाँ वर्षले प्रादुर्भाव गर्दैछ। जे भयो भयो, जे भयो भयो, नराम्रोले सिकाएर गयो, जे भयो राम्रो त्यसले सजाएर गयो। अबको वर्ष शुभ हुन्छ, सही हुन्छ अनि कल्याणकारी हुन्छ, हाम्रो विश्वास छ है। आराध्यदेव राष्ट्रदेव महादेव झैँ समय पनि शून्य अनि निराकार, अन्त्यहीन अनि बलवान पनि। समयलाई रोक्न, नियन्त्रण गर्न मानिसको वशको कुरो होइन। तथापि मानिसले झिनो साहस गरिरहन्छन्। समयलाई आफ्नो प्रकारले गणना गरिरहने हात या भित्तामा भएको घडी अनि क्यालेन्डरहरूले यस्ता समयको मापन गर्ने गर्दछन्। दिन, घडी, पला, नक्षत्र, पक्ष, मास अनि वर्षहरू फेरिरहन्छन्, सँगै फेरिरहन्छन् मानिसका पेरिफेरीहरू। फुलेका आँप, लिची दाना बसेका नासपातीका हाँगाहरू लहलाउँदा गहुँका बालाहरूसँगै वसन्त आगमनको सूचक स्वरूप कुहु कुहु गरेका सुन्दर काली कोइलीका सुमधुर गीतले पनि सबैलाई नयाँ वर्षको शुभकामना सन्देश प्रवाह गरे झैँ लाग्छ। गत वर्षको तिता मिठा यादहरूलाई अन्य याद मात्रै बनाउँदै भित्ताका क्यालेन्डरहरू पुराना भए हात हातमा भएका मोबाइलले डिजिटल क्यालेन्डरका रूपमा अपडेट हाम्रो पात्रो यहाँहरूका लागि विक्रम सम्वत 2076 का विशेष पारम्परिक चाडबाड, वैदिक कर्मकाण्डी, सामाजिक, राजनीतिक तथा सरकारी सम्पूर्ण आधिकारिक जानकारीका साथ उपलब्ध छ। यहाँहरूले एप्लिकेसनका लागि देखाउनु भएको हौसलापूर्ण संलग्नता र सल्लाह सुझावले हामी हाम्रा तमाम प्रयोगकर्ताहरूप्रति कृतज्ञ छौँ। विक्रम सम्वत 2076 ले गजबसँग सम्पूर्ण नेपालीहरू जनका असल सोचहरूलाई सफलताका सगरसम्म डोर्याओस्, फलोस्, फुलोस् अनि फक्रियोस्। संसारभरिका मान्छेहरूले विभिन्न प्रकारका आफ्नै सम्मतहरू चलनमा ल्याएका छन्, तर विक्रम सम्वतलाई भने एउटा पुरानो अनि ऐतिहासिक सम्मतहरूका रूपमा विशेषतः पूर्वीय दर्शन अनि पौराणिक वैदिक सनातन संस्कारमा व्याख्या गरिएको छ। विक्रम सम्वत अङ्ग्रेजी सम्वत अर्थात् एडी भन्दा 56.7 वर्षले अगाडि छ। यसबाटै प्रमाणित हुन्छ यसको महत्त्व अनि मानव सभ्यतामा वैदिक सनातन हिन्दू धर्मको प्रभाव र उमेर। विक्रम सम्वत समग्र तिथि मितिहरू पृथ्वी र चन्द्र बीचको कोण अनि अवस्थितिमा फरक पर्दछन्। सायद त्यसैले पनि यसलाई चन्द्रमास भनिएको हुनुपर्दछ। कसरी मापन गरिन्छ त चन्द्रमासमा समयलाई? चन्द्रमा र सूर्यबीचको देशान्तरीय कोणको 12 डिग्रीको वृद्धि हुने समय मापलाई तिथि भनिन्छ। सामान्यतया 19देखि 26 घण्टासम्मको एउटा तिथि हुन्छ। पक्ष भन्नाले 15वटा तिथिहरू हुन् र कृष्ण र शुक्ल पक्ष गरी दुईवटा पक्षहरू हुन्छन्। दुईवटा पक्षहरू मिलेर लगभग 29.5 तिथिको एउटा मास हुन्छ। नयाँ चन्द्र उदयपछि कृष्ण पक्षको अँध्यारो निष्पट्ट समयसम्मको एक पक्ष मास हो। दुई मासको एक ऋतु हुन्छ, तीन ऋतुको एक अयन हुन्छ, एक आयन हुन्छ अनि एक वर्ष भनेको दुई अयन हो। प्राचीन राजा विक्रमादित्यले सुरुवात गरेका यो सम्मत नेपालको औपचारिक आधिकारिक सम्मत पनि हो, जसको औपचारिक आत्मसात नेपालीले श्री 3 चन्द्र शमशेरको पालादेखि गरिआएको छ। विक्रम सम्वत अनुसार हरेक नयाँ वर्ष वैशाख महिनाको 1 गते अर्थात् आजकै दिनबाट सुरु हुन्छ। विक्रम सम्वत सूर्यसँग सम्बन्धित भएकाले दिन महिनाहरू पनि ग्रह नक्षत्रसँग नामसँग सम्बन्धित छन्। नेपालको सम्वत प्रणाली सूर्य पात्रोसँग सम्बन्धित रहेको छ। जब पृथ्वीले सूर्यको एक परिक्रमा पूरा गर्दछ त्यति बेला चैत्र शुक्ल प्रतिपदा हुन्छ र सूर्य मीन राशिबाट पुनः मेष राशिमा प्रवेश गर्ने गर्दछ। यही बेला नयाँ वर्षको सुरुवात हुन्छ, जसलाई सूर्यको शून्य अंश पनि भनिन्छ। नयाँ वर्षमा मानिसहरूले नयाँ योजना, नयाँ काम, नयाँ सोच र विचारका माध्यमबाट जीवनयापनका नयाँ स्वादहरूको सपना बुन्ने गर्दछन्। नयाँ वर्षको माध्यमबाट जीवन र जगतमा हरेक कुरा नयाँ अपेक्षा गर्दछन् र त्यसका लागि नयाँ ताकतको कामना समेत गर्दछन्। वैशाखको घामसँगै प्रारम्भ भएको यो सम्वत क्रमशः वर्षाको रोपाइँ, गोडमेल अनि दशैं तिहारको रौनक हुँदै अन्नबाली भित्र्याइँदै हिउँदको सिरेटो छिचोल्दै चैतमा आएर अन्त्य हुन्छ। यो बीचमा अन्य धेरै कुराहरू हुन्छन्। विशेष विशेष तिथि मिति लगायत अनगिन्ती चाडपर्वहरूले नेपाली समाजलाई हाम्रो परम्परा, संस्कृति तथा रहनसहनका वास्तविक चित्रहरूले सजाउने गर्दछन्। तराईमा आजको दिनलाई सिरुवा भनिन्छ भने पूर्वी सिरुवा भनिन्छ भने पूर्वी तराईमा जुट शीतल भनेर एक अर्कामा पानी छ्यापेर मनाउने चलन छ। मेला लाग्ने अनि हर्षोल्लासका साथ शुभकामना आदान प्रदान गर्ने चलन छ। बारीमा पाकेका केरा, दही लगायतका खानेकुराहरू खाने अनि विशेषतः तिरुवा, भरुवा अनि मुन्गा अर्थात् सोइजनको तरकारी खाने चलन आजको दिनमा व्यापक छ। सिरुवाका मेलामा नयाँ लुगा लगाएर जाने, जिलेबी खाने अनि खेलौनाहरू किन्ने आज केटाकेटीहरूका लागि विशेष रौनक रहन्छ। तराईमा कहीँ कतै छिटै पाकेका गहुँहरू त काट्न पनि थालिसकियो होला। आलसका र खेसारीका दानाहरू भित्राइसकियो कि बाँकी छ। पहाडका खेतका गराहरूमा छरिएका मकैहरू चराहरूले नखाउन् भनेर बुख्याँचा राख्ने चलन र बुख्याँचा बनाउने समय र नयाँ वर्षको उत्साह लगभग एकै समयमा पर्दछ। चराहरूले मकै नखाउन्, सरोवर नउम्रिउन् मकैका बोटहरू अनि त सहरमा तपाईँ मल्टिप्लेक्समा चलचित्रको मनोरञ्जन लिँदै पपकर्नको मजा लिन पाउनुहुनेछ। टोल बजारमा ठेलामा सल्काइएका कोइलामा पोलिएका मकैको स्वाद लिन पाउनुहुनेछ। पहाडी भेग अनि हिमाली भेगमा पनि उत्साहका साथ मिठो खाएर राम्रो लाएर यस दिनको उमङ्ग साटासाट गर्ने गरिन्छ। वैशाखका सुरुवाती 3 दिनहरूमा भएका अनि गरेका कुरा वर्षभरि दोहोरिन्छ भनेर यी सुरुवाती दिनलाई मिठो खाने, राम्रो लाउने अनि सकारात्मक विचार ल्याउने दिनका रूपमा लिइन्छ। टिभी, रेडियो, पत्रपत्रिका सबैतिर नयाँ वर्षको शुभकामनाहरू छाएका छन्। नेपाल आमालाई दुखी बनाएको विगत बिर्सिएर स्वस्थ सास अनि खुसी सुखी आफ्ना सन्तानले काँधमा काँध थापी विकास सहकार्यमा अघि बढ्दै गरेको देखाउनु छ। के मधेसी, के पहाडी, के हिमाली, के शूद्र, के ब्राह्मण, के जनजाति, के कालो, के गोरो, सबैलाई एकताको सूत्रमा बाँध्न सक्ने नेपाल आमाको यो आँगन झन् रङ्गीन अनि बलियो बनाउन सक्ने हिम्मत राष्ट्र अभिभावकलाई प्राप्त होस्।
सिमाना सुरक्षित बनाउनु छ। सबै नेपाली जन्ममा हामी एक थियौँ, छौँ र अनन्त एक भइरहिरहनेछौँ। के रङ्गीन चरा ताज फिर्छ यहाँ र जो जगमा उसकै राज चलोस्। काली कोइली सुमधुर बोली छर्से गजबको हिम्मत छ कसैले त्यो छल्न सकोस्। अर्थात् रङ्गकै भरमा कोही समाजको अगुवा कदापि बन्न सक्दैन। समाज सिँगार्ने सुमधुर धुनको सर्जक जोसुकै हुन सक्छ, जस्तो सुकै हुन सक्छ। रगत होइन पसिना बगोस्, बाली नाली खुबै सप्रियोस् अनि हृदयमा शान्ति शरीरमा कान्ति छाओस्। संसारैभरि यस वर्ष धर्म संस्कार अनि परोपकारको जय होस्, अधर्मको नाश होस्, विश्वको कल्याण होस्, प्राणीमा प्राण होस् अनि प्रकृतिले माया गरून् र प्रकृतिलाई माया गर्ने समाजको पनि विश्वास विकास होस्। जय जय देश, जय जय नेपाल। नववर्ष 2076 को मङ्गलमय शुभकामना। जात्रा पर्व अनि तिथि मिति त कसैले नेपालबाट सिकोस्। हरेक दिनलाई हामी पर्व झैँ मनाउँछौँ। हरेक हर्क अनि उत्सवको उत्सर्गमा मनाउने यो चलन सदा सर्वदा कायम रहोस्। विक्रम सम्वतको नयाँ वर्षको प्रथम दिन नै राजधानी काठमाडौँ वरपर भक्तपुर, धापासी, ठिमी, टोखा लगायतका ठाउँहरूमा बिस्का जात्रा मनाइन्छ। बिस्का यस जात्राको पुरानो र मौलिक नाम हो, बिस्केट होइन। विक्रम सम्वतको प्रथम दिनमै यस जात्रा परे तापनि यो जात्रा मनाउने कारणहरू विक्रम सम्वतसँग जोडिएको पाइँदैन। बिल्कुल फरक र मौलिक यस जात्राका विषयमा केही कुराहरू प्रस्तुत छ। ठिमीको बालकुमारी अनि भक्तपुर दरबार स्क्वायर क्षेत्रमा बिस्का जात्राको मनोरम रौनक रहन्छ। किंवदन्तीका अनुसार नागको मृत्युसँग यस जात्राको सम्बन्ध रहेको बताइन्छ। विश्वासको अर्थ नै सर्पको मृत्यु भन्ने हुन्छ। भैरव र भद्रकालीको भीम काया रथलाई तानेर खल्ला टोल लगिन्छ। टोमडी स्थित न्यातपोल मन्दिर अघिल्तिर राखेर हरेक वर्ष चैत महिनामा यस रथलाई तयार गरिन्छ। मुख्य आकर्षक त रथलाई भक्तपुरका माथिल्लो र तल्लो भागका बासिन्दाले आफ्नो क्षेत्रमा तानेर लिएर जाने क्रममा भएको तानातान हो। बडो गजबको प्रतिस्पर्धाका बीच यस जात्राले क्रमशः रौनक थप्दै जान्छ अनि रथलाई तानेर खल्ला टोल लगिन्छ। उता ठिमीमा भने सिन्दुर जात्रा पनि निकालिन्छ। लयाकुमा ठिमीका बासिन्दाले आफ्नै ससाना रथ ल्याउने गर्दछन्। धिमे बाजाको मधुर सङ्गीतमा सिन्दुरी नयाँ वर्ष झनै गजब हुन्छ। उता बुढेवा चाहिँ जिब्रो छेड्ने कार्यक्रम गरिन्छ। नयाँ वर्ष सुरु गर्ने उत्साहजनक परिवेश यस यात्राले प्रदान गर्दछ। यी विविध क्रियाकलाप अनि उत्सर्गको यस जात्रा नयाँ वर्ष प्रारम्भ हुनु 4 दिन अगावै सुरु हुने गर्दछ। यस जात्रालाई शत्रुहन्ता जात्रा पनि भनिन्छ। जात्रामा भक्तिभाव सहितको सहभागिता जनाउनाले शत्रुक्षय हुने पनि बताइन्छ। अन्य वर्षहरू जात्रा सहरका अन्य ठाउँ र चोकमा पनि लाने चलन भए पनि विक्रमसम्म 2072 को भूकम्पपछि जात्राको यात्रा छुट्याइएको बताइन्छ। सुरक्षाका हिसाबले यस जात्रा संवेदनशील मानिन्छ। तसर्थ सुरक्षा निकायहरू यस जात्रामा विशेष रूपमा तैनाथ रहन गरिन्छन्। कला, संस्कार, परम्परा अनि इतिहास बोकेको यो जात्रा जुगौँ जुग अघि बढोस्। नवपुस्ताले यसको महत्त्व र गरिमा बुझ्न सकुन्। सबैलाई सुख होस्, सबको जय होस्, मङ्गल होस्। मेष सङ्क्रान्ति वैशाख 1 गते अर्थात् मेष सङ्क्रान्ति पनि हो। 12वटा राशिहरूका आधारमा 12वटा महिनामा निर्धारण गरिएको हुन्छ। वैशाख अर्थात् प्रथम महिना अनि यसै महिनामा प्रथम दिन अर्थात् 12वटा मध्य प्रथम राशि मेष राशिको सङ्क्रान्ति। यस सङ्क्रान्तिका दिन विभिन्न परिकार पकाउने, खाने, खुवाउने चलन हुन्छ। लामा लामा त्यान्द्रा भएका रुखमा फल्ने सजीवको तरकारी, सजीवनको तरकारी, तरुवा, भरुवा अनि अन्य परिकार खाने चलन छ। विशेषतः तराईका भूभागमा आजबाट विभिन्न स्थानीय मेलाहरूको समेत सुरु भएको छ। गहुँ काटेपछिको छ्वालीहरू बगरेल्ती भएका खेतमा आली आलीमा राखिएका पसल, खेलौना अनि खानेकुराका त्रिपालले बेरिएका पसलहरूको रौनक बेग्लै हुन्छ। मेलाको यस्तै रौनक पहाडी अनि मध्य पहाडी भूभागमा पनि देख्न सकिन्छ। समग्र सङ्क्रान्तिहरूमा आजको यो मेष सङ्क्रान्ति सबैभन्दा रङ्गीन सङ्क्रान्ति हो। नयाँ कक्षामा बढोत्तरी हुने विद्यार्थीदेखि जागिरी जीवनमा नयाँ वर्षको प्रवेशसम्म अबको वर्षमा गरिने योजना अनि सफलता सूत्रहरू नेपाली जीवनशैलीमा मेष सङ्क्रान्तिकै दिनमा सुरु गरिन्छ। माया गर्नेहरू तल नपरुन्, सपना देख्ने आँखासँगै पाइला अनि अघि बढुन्। सपना देख्ने आँखासँगै पाइलाहरू पनि अघि बढुन्। यस वर्ष विश्वासको कल्याण होस्, प्राणीमा प्राण होस् अनि सत्यको जय होस्।
हाम्रो पात्रोको लागि सुयोग ढकालजीले तयार पार्नुभएको यो आलेख मैले यहाँहरूलाई जस्ताको तस्तै सुनाएँ। हजुरहरूलाई कस्तो लाग्यो? तारानाथ ज्योतिष युट्युब च्यानल हेर्दै गर्नुहोला र यति बेरसम्म सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरिदिनु हुन र साथमा रहेको घन्टी पनि दबाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यहाँबाट ज्योतिष, साहित्य, अध्यात्म र विविध ज्ञानमूलक, जानकारीमूलक, सन्देशमूलक कुनै पनि सामग्रीहरू, भिडियोहरू यहाँबाट हेर्न, जान्न, सुन्न, देख्न पाउनुहुनेछ। यति भन्दै आजको बसाइमा म ज्योतिषी तारानाथ भण्डारी हजुरहरूबाट आफ्नो बाणीलाई यहीँ विराम दिँदै बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। हवस् त नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।